भन्दाखेरि सुगौली सन्धि नै त्यसको कुराको जरुरत रहेछ। सुगौली सन्धिमा के भएको रहेछ त भन्दाखेरि अब सिमाना तोक्दाखेरि फलाना नदीलाई चाहिँ सिमाना मान्ने भनेर सुगौली सन्धिमा चाहिँ सिमाना तोकिएको रहेछ। अब उति बेलाको जमानामा त्यस्तो अब खम्बा गाड्ने केही पनि भएन। अनि त्यो नदी अहिलेसम्म पनि त्यही नदीको आधारमा चाहिँ के अरे सिमाना मानिने चलन रहेछ र ठाउँ ठाउँमा 10 गजा भन्ने अब त्यो ठोकिँदैछ, त्यो बेग्लै कुरा भयो। अब त्यो नदी भनेको त 250 सुगौली सन्धि भएको पनि 250 वर्षभन्दा बढी भइसक्यो। 250 वर्षमा त्यो नदीले कति के अरे उसको चाहिँ बाटो बदल्यो होला। नदीले त यो फलाना देशको देश हो, यो फलाना देशमा बग्नुहुन्न, यो चाहिँ फलाना देश हो, सिमाना मिच्नुहुन्न भन्ने कुरा त नदीलाई त थाहा हुँदैन नि, हो कि होइन? त्यस कारणले अब त्यही अनुसार चाहिँ सिमाना मान्दै जाँदाखेरि त्यो नदी चाहिँ कहिले इन्डियातिर गएर बग्दो रहेछ, इन्डियातिर गएर बग्यो भने त्यो जग्गा चाहिँ नेपालतिर आयो, फेरि नेपालतिर आएर बग्यो भनेदेखि नेपालको जग्गा इन्डियातिर भयो भनेर सिमाना क्षेत्रमा यो कुरा चाहिँ विरोध ठुलै चाहिँ समस्या रहेछ क्या।
नदी त कहिले तल हुन्छ कहिले माथि हुन्छ, नेपालको हुने।
अब सिमाना मिच्यो भन्ने कुरा होइन कि त्यो नदीले अन्जानवश, बिचरा नदीलाई पनि के दोष दिनु होइन,
हो।
नदीले चाहिँ अन्जानवश त्यो आफ्नो बाटो बदल्दाखेरि चाहिँ 250 वर्षको इतिहासमा यो भनौँ न भन्दा बढीको इतिहासमा यो कुरा भएको हो रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ, हो कि होइन मलाई पनि थाहा छैन। फेरि फेरि मैले यस्तो बोल्यो भने मलाई कसैले चाहिँ त्यहाँ उ नगर्नु होला है।
अब डाक्टर साहब अब अन्तिममा डाक्टर साहब, जस्तो राजसभाको सभापति अहिले ठुलो दलको सभापति रवि लामिछाने आज मात्रै भारत भाजपाको निमन्त्रणामा पुग्नु भएको छ, अब के हुन्छ यो विषयमा?
यहाँभन्दा अरू कुरा मैले
छान
अरे त्यस्तो कुरा मलाई कहाँ थाहा हुन्छ, त्यो त राजनीतिक कुरा हो। जानुभयो भन्ने कुरा पनि मैले यहीँ आएर थाहा पाएको हो है। अब म को कहाँ गयो के गर्यो भन्ने मैले कसैको पछि लागेर हिँड्दिनँ। अब भारतमा चाहिँ भारत सरकारसँग केही कुराकानी गर्नलाई जानुभयो होला होइन, अब के कुरा आउँछ भन्ने कुरा चाहिँ अब फर्केर आएपछि थाहा हुन्छ। अब के हुन्छ कसो हुन्छ यो राजनीतिको कुरामा केही थाहा हुँदैन।
मान्यज्यूको कहिले हुन्छ? मान्यज्यूको भ्रमण कहिले हुन्छ भारततिर?
मेरो कहिल्यै भ्रमण हुँदैन। म यो सांसद हुँदैसम्म भारत होइन विदेश भ्रमण जान्न सकेसम्म जान्न भनेर विदेश भ्रमणबाट भन्ने ल आउनु पर्यो डुल्नु भन्ने मान्छेहरूलाई पनि म आउँदै आउँदैन। यो संसद सकिएपछि आउँछु भनेको।
हिजो
यहाँलाई अवार्ड दिनेहरू होला नि कतै कार्यक्रममा जानु पर्ला।
अवार्ड त म लिँदै लिँदैन होइन,
पाए
पैसा दिन्छ भने चाहिँ जान्छु
डाक्टर साहब, हिजो हजुरको एउटा फोटो भिडियो भाइरल भयो कि सबैजना उता मचिरहेका छन्, कुर्ची हानाहान गरिरहेको छ, तपाईँ चाहिँ मोबाइलमा मस्त
मैले भने होइन। जेसुकै गरे पनि दिमाग पुर्याएर राम्रो काम गर, बदमासी नगर भन्ने चाहिँ मेरो जेसुकै गर भन्ने कुराको चाहिँ मुख्य तात्पर्य चाहिँ त्यो।
अब 6 दिन छुट्टीमा किताब बेच्न जाने कि के गर्ने मान्छे?
अब के गर्ने, किताब बेच्न जाने के हो?
किताबै सकियो त यहाँ प्रेसले होइन छाप्ने भनेको कागज आइपुगेन भनेर प्रेसले चाहिँ छापिदिएन,
फेरि छाप्नु पर्यो होइन?
घाटो लाग्यो त मान्यज्यू। अब
घाटो लागेन। तर 6 दिनमा त खुब बिके।
अब के गर्ने 6 दिनसम्म?
6 दिन बिदामा कुन जिल्ला जानुहुन्छ त अब?
अब खै के गर्ने थाहा छैन, अहिले थाहा छैन।
निर्वाचन क्षेत्रतिर जाने?
अहिले
अनि अस्ति आविष्कार केन्द्रमा मान्यज्यू, आविष्कार केन्द्रमा हाम्रो पूर्व युवराजी जानुभएको थियो, के हो खास कुरो, के गर्न जानुभएको थियो, के भयो
व्यापार राम्रो हुने भयो मान्यज्यू।
घुम्न हेर्न आउनु भएको नि के हेर्न जानु भएको भन्ने उहाँलाई कसैले भन्यो होला, जानकारी दियो होला, उहाँको हेर्ने इच्छा भयो होला, अनि हेर्न आउनुभयो।
के गर्न आउनु भएको?
अनि म पनि त्यो दिन चाहिँ यता चाहिँ सदनमा क्लास नभएको हुनाले म पनि सौभाग्यवश त्यहीँ थिएँ होइन, म पनि अचानक त्यहाँ भएँ, त्यस कारणले
आविष्कार केन्द्रलाई
अनि कुरो के के भयो, कुरो चाहिँ के के भयो, के भन्नुभयो?
घुमाइयो। कुरा होइन, जानकारी दिने। घुम्न आउने मान्छेलाई के कुरा भनिन्छ?
होइन यस्तो यस्तो गर्नु पर्यो
घुम्न आउने मान्छेलाई सुन्नु, घुम्न आउने मान्छेलाई यहाँ हिमानी शाह मात्र होइन, त्यहाँ चाहिँ अनेकौँ किसिमका मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विदेशबाट घुम्न आउनेहरू चाहिँ आविष्कार केन्द्रमा आउँछन्। विद्यार्थीहरूदेखि सानसाना केटाकेटीदेखि लिएर बुढापाकाहरूसम्म, पढे लेखेकादेखि लिएर गाउँलेहरूसम्म सबै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन्, घुम्छन्।
के के तैपनि मान्यज्यू उहाँबाट केही सुझाव सल्लाह केही आयो कि?
अब होइन सुझाव सल्लाह दिन आउनु भएको होइन,
उहाँले के भन्नुभयो, सहयोग गर्नु पर्यो,
पैसा सहयोग गर्नुभयो कि नै?
हेर्न आउनु भएको।
अनि कहाँ कहाँ घुम्न जानुभएको?
पैसा सहयोग के गर्नुभयो?
पैसाको त कुरै हुँदैन त्यस्तो कुरामा। हेर्न आउनेलाई चाहिँ हामीले देखाइदिने हो।
के के देखाउनु भयो आविष्कार गरेको?
हेर्न कसैले घुम्न आउने हेर्न आउँछन् भने फ्रीमा देखाउने हो, कसैलाई पैसा लिँदैन।
माननीयज्यू, हजुरले हिजो त्यो सीमाको विषयमा बोल्दाखेरि हर्क साम्पाङले भन्नुभयो कि उहाँले केही पनि बुझ्नु भएको रहेछ, सीमाको विषयमा केही थाहा छैन, महबिर पुनलाई के तालले दिएको होला, बुढोपाका भएर भन्नु भएको छ त, के हो यो?
भने छैन, हर्क साम्पाङले भनेकै छैन, ल भनेकै छैन।
भनेको छ, स्ट्याटसमा भन्नुभएको छ, स्ट्याटसमा अहिले पनि भन्नुभयो।
होइन, भएको कुरा मैले नभएको कुरा भनेको होइन, मैले नभएको कुरा भनेको होइन। किनभने सिमाना भनेको चाहिँ उति बेलाको के अरे सुगौली सन्धि हुँदाखेरि नदीको जुन छ नदीलाई चाहिँ के अरे आधार मानेर गरेको रहेछ। नदी भन्ने चिजलाई चाहिँ थाहा हुँदैन कुन देशमा बग्नुपर्छ कुन देशमा बग्नु पर्दैन भनेर। त्यसो गरेर चाहिँ अब सिमाना मिचेको भने पनि अब जे गरेको भने पनि नदीले चाहिँ अन्जानवश गरेको कुरा हो। अब त्यसमा चाहिँ अब त्यही हो भन्न खोज्नु भएको हो भने प्रधानमन्त्रीले अब ठिकै हो, तर चाहिँ अलिकति त्यहाँ चाहिँ चिप्लिएको कुरा हो।
अब मान्यज्यू, आविष्कार केन्द्रमा पत्रकारहरूलाई चाहिँ कहिले लाने?
लैजाँदैन पत्रकार, कहिले पत्रकारले ल्याएपछि
लैजानु न कहिले? किन मान्यज्यू?
हजुरले माग गरे अनुसार मन्त्रालय पनि
सुधार्ने। त्यही भएर अब आज चाहिँ केही भएको छैन, कसैले केही नसोध्नु होला।
प्रधानमन्त्रीज्यू किन बोल्नु भयो होला? अब यो प्रतिपक्षीय
होइन, त्यस्तै हो, बानी हुन्छ कसै कसैले, अहिले कहिले आफ्नो आफ्नो बानी पनि हुन्छ, त्यही मुखबाट पनि फुस्किन्छ, मेरो मुखबाट पनि धेरैपल्ट धेरै चिज फुस्किन्छ होइन, त्यही हो के।
तर देशको प्रधानमन्त्रीले सार्वभौम संसदमा आएर त्यसरी
होइन ल ठिकै छ के भयो फुस्कियो त्यो।
अहिले रासोपाको सभापति रवि लामिछानेलाई भव्य स्वागत भयो भन्ने छ भारतमा।
ए त्यो त मैले थाहा छैन।
जस्तो यहाँले चाहिँ मान्यज्यू जेसुकै गर भनेर सल्लाह दिनुहुन्छ त्यही भएर त होला भन्ने पनि लागिरह।
पति त्यागी भएकै हो नि त, अहिले भारतमा पनि रेड कार्पेटमा चाहिँ स्वागत भयो भन्ने कुराहरू छन्, देखिएको पनि छ।
तपाईँहरूलाई के लाग्छ? तपाईँहरू दुनियाँ आम जनतालाई लाग्नुपर्ने कुरा हो नि त्यो त, होइन? त्यागीको रूपमा हामी जस्तो मान्छे, हामी बिना राजनीतिक आइडेन्टिटी नभए मान्छेलाई यत्रो सांसद बनाइदिनु भएको छ त। 182 जना सांसद उहाँको यत्रो उहाँको अभियानले झन्डै 4 वर्ष अगाडि सुरु गरेको अभियान, त्यही अभियानलाई विश्वास गर्दै हामी पनि त्यो पछि लाग्यौँ, काम गर्दै लाग्यौँ, साथीहरू लाग्यो, आम जनताले विश्वास गरेर आज देशको 182 जना सांसद यो देशको नीति निर्माण गर्ने थलोमा पुऱ्याउनु भयो त त्योभन्दा ठुलो त्याग नै के हुन्छ र? अब बाँकी रह्यो उहाँले लिनु जिम्मेवारीहरू कुराहरू गर्नु खोज्नुभयो होला। उहाँ त एउटा देश बनाउन आउनुभएको, एउटा व्यक्ति बन्न आफू बन्न पक्कै पनि होइन। त्यो कारणले गर्दा यसलाई अब जनताले नै बुझ्नुहुन्छ। इतिहासमा नाम हुने
किन यत्रो स्वागत किन गर्यो होला भारतले? सभापतिज्यू,
पार्टीको सभापतिलाई
एउटा
प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्रीलाई भन्दा भव्य स्वागत भयो कि अहिले सभापतिलाई।
अब स्वागत अब पूर्व प्रधानमन्त्रीहरूलाई कसरी हुन्थ्यो, यो इतिहासमा भएका कुरा हुन्, यहाँले देख्नुभएका कुराहरू हुन्। र अहिले पनि उहाँलाई मात्रै स्वागत भन्दा पनि स्वागत गर्ने एउटा मित्र राष्ट्रले एउटा प्रमुख नेतालाई, देशको एउटा ठुलो दलको नेतालाई गर्ने क्रममा गरेको नै हुनसक्छ। त्यसमाथि अब राजनीतिक दलको उता पनि राजनीतिक दलको मुख्यालयमा भएको छ होइन। त्यो कारणले गर्दा स्वागत एउटा गर्ने आजको उदाउँदो शक्तिको चाहिँ आम जनताले मन पराएको पहिलो नेतृत्व यति छोटो समयमा अभियान चलाएर देशको अब इतिहासमा तपाईँको विश्व इतिहासमा एउटा नाम राख्न सक्न लागेको नेता, राजनेताको रूपमा उदाउँदै गरेको नेताकोलाई स्वागत गर्नु त अन्तर्राष्ट्रिय जगतले स्वागत गर्छन् नि।
त्यसले सन्देश चाहिँ के प्रवाह गर्छ, अब गरिरहेछ अहिले?
त्यो सन्देश चाहिँ बाँकी कुराहरू सभापति फर्केपछि यहाँले थाहा पाउनुहुनेछ।
अब गएका वर्षहरूमा पूर्व प्रधानमन्त्रीहरू जाँदा चाहिँ अब विभिन्न भनौँ न आरोपहरू लाग्ने गर्थे होइन, नेपालका विभिन्न ठाउँहरू बेचेर आए भन्ने कुराहरू थिए।
लम्पसारवाद भनेर
मुर्रा भैँसी लिएर आयो भन्थ्यो।
के छ अब सभापतिज्यूले के लिएर आउनुहुन्छ?
होइन, यो अब भन्ने र भनाउने कुरा लोकतन्त्रमा हेर्नुहोस्, दल बहुदलीय सिस्टममा दल विभिन्न दल भएको ठाउँमा त्यो भन्ने कुराहरू हुन्छन् है, त्यो आलोचना हुने कुरा पनि सकारात्मक कुराहरू राम्रा नै हुन्छन् होइन। त्यस कारणले गर्दा ल्याउनु भन्दा पनि उहाँको एउटा भ्रमण छ, भ्रमण आएपछि उहाँले आफैले बताउनुहुन्छ।
दुई देश बिचको सम्बन्ध अब
हिजो जाने बेलामा यहाँहरूलाई यहाँकै मिडियामा बताएर जानुभएको छ नि त, आएपछि कुरा गरौँला भनेर गर्नुहुन्छ नि त।
दुई देश बिचको सम्बन्ध कस्तो होला अब?
जस्तै रवि लामिछानेजीले भारतमा जति पनि मोदीलाई नै 8 बुँदे जुन प्रस्ताव गर्नुभएको छ, जस्तै अब सीमाको कुरा गरिएको छ त्यहाँनिर, त्यसपछि आएर वायु सेवा सिधै लखनऊसम्मको कुरा गरिएको छ, 8वटा बुँदाहरूको कुरा गरिएको छ। अब त्यो कुरा होला, पुरा होला?
यो कुरा सबै तपाईँलाई म तपाईँलाई अहिले तपाईँहरूलाई पनि सरप्राइजको रूपमा, आम नेपालीलाई पनि सरप्राइजको रूपमा सबै कुरा मबाट नखोल्नुहोस्। एउटा जिम्मेवारीको रूपमा हाम्रो पार्टीका श्रद्धेय नेता भारत भ्रमणमा जानुभएको छ, उहाँ गएर आउने कुरा छिट्टै नजिकै आउँदै हुनुहुन्छ, आएपछि उहाँहरूलाई सोध्नुहोस्, त्यो कुरा जनतामा लैजानुहोस्, त्यो नै आधिकारिकता हुन्छ नि। अहिले मलाई चाहिँ के सोध्नुहोस् भने बरु राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ, वडाको पालिकाको के अब जिल्ला पालिकासम्म लगभग सकिएको छ, अब जिल्लाका आउँदैछ।
स्थानीय अधिवेशन चलिरहेछ।
हामी पार्टीलाई हामी पार्टी बनाउनु पर्ने छ।
ऐतिहासिक प्रथम महाधिवेशन हुँदैछ।
हामी पार्टी म सङ्गठनमा पनि म काठमाडौँ जिल्ला सभापति पनि भएको नाताले अहिले अब त आयोजक समितिमा गइसकेको छ, त्यो नाताले त्यो सोध्नुहोस् न।
हजुर।
अरू जिम्मेवारी मैले मेरो कर्म सोध्नुहोस्
ए भनेपछि अब रासपाको अब स्थानीय चुनावमा पनि क्लिन चिटै गराउने विचार हो?
हस्, धन्यवाद।
होइन, त्यो त आम जनताले दिइसकेको छ नि त। 4 नम्बरमा चिन्ह भएको घन्टी रोजेर जनताले 52 लाख जनताले मत हालिसक्यो, अब 1 नम्बरमा चिन्ह आइसक्यो, त्यो चिन्हमा त जनताले हाल्छन् नि त।
भनेपछि स्थानीय पनि यसपालि रासपाले अब सबै ठाउँमा लिने।
होइन, अब जनतालाई डेलिभरी डेभलपमेन्ट दिनुपर्ने छ।
त्यही कारणले गर्दा
अहिले संसदमा नीति निर्माण तहमा हामीलाई पठाउनु भएको छ, हामी त्यो काममा इमान्दारीको साथ लागिरहेका छौँ, लागिरहन्छौँ। त्यो तपाईँ हेर्नु होला। यदि हामीले त्यो इमान्दारिता कायम रहेको खण्डमा आम जनताले त हामीप्रति विश्वास गरिसक्नु भएको छ, रासोपाप्रति विश्वास गरिसक्नु भएको छ, घन्टीप्रति विश्वास गर्नुभएको छ। अब हुने चुनावमा पनि घन्टी नै चिन्ने भएर घन्टी चिन्ह खाली हुँदैन, सबैतिर घन्टी बज्छ।
भनेको अन्तिममा मान्यज्यू, जस्तो प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ पार्टीको, अहिले एउटा तस्बिर, दुईटा खालका तस्बिरहरू, अब हुन त यो फुटाउन चाहनेहरू पनि होलान्, पार्टीभित्र आन्तरिक किचलो ल्याउने पनि होला, भूपदेव शाह कि रवि लामिछाने, यो कि त्यो भनेर जसरी चर्चा आइरहेछ नि, यो अब यो
एक्ज्याक्टली।
त्यस्तो भाव र
यस्तो भाव हो कि यो के हो वास्तविक? तपाईँ जिम्मेवार एउटा नेता, काठमाडौँको सभापति भइरहँदा तपाईँको पनि त यहाँ के छ तयारी, के हुँदैछ थोरै बताइदिनु न।
मैले दुईवटा कुरा भने, एउटा कुरा यो कुरा मैले आज सुने तपाईँको मुखबाट, आधिकारिक तपाईँहरू जस्तो पत्रकार मित्रहरू जसले गर्दा हामीलाई स्थापित गराइदिनु भएको छ, यहाँहरूबाट आज सुने। अरू कुरा यो भर्खरै हामी पार्टी निर्माणको क्रम छौँ सर, पार्टी बनिसकेका छैन। पहिलो निर्माण क्रम भएर हाम्रो पार्टीको विधि विधानले के भन्छ भने एउटा नेतृत्व गर्न चाहने नेतालाई दुई कार्यकाल छ भनेको छ। यो पहिलो कार्यकाल पनि श्रद्धेय सभापतिले लिइसक्नु भएको छैन। हामी अन्तरिम कार्यकाल, हामी तदर्थ कार्यकालमै छौँ। त्यो कारणले गर्दा पहिलो कार्यकाल भएर सुनौँ चाहिँ हामी पालिका अधिवेशनसम्म पहिलो कार्यकालको सुरुवात गरिसकेका छौँ। तथापि प्रतिस्पर्धा लोकतन्त्रको सुन्दर पक्ष हो, तैपनि अहिलेलाई श्रद्धेय सभापतिले पार्टी चलाउने हो। तथापि पार्टीभित्र साथी राख्नेहरूले पार्टी नेतृत्वले पार्टीमा अधिवेशनमा भाग लिन पाउने स्वाभाविक कुरा हुन्। त्यस कारणले अहिलेलाई तपाईँले यति बुझ्नुहोस्, पार्टीको नेतृत्व सभापति रवि लामिछानेले गर्नुहुन्छ, त्यसको पक्षमा हामी सबैजना हुन्छौँ।
काठमाडौँमा के हुन्छ यहाँको?
यसलाई धेरै उचाल्नु पर्ने छैन।
जस्तो नि मानवज्यू, अब नेपाल र भारतको बिचको सम्बन्धका विषय पनि एकातिर उठिरहेका छन्, तर आज हामीले एउटा दृश्य के देख्यौँ भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भाजपा भारतीय जनता पार्टीको एउटा आतिथ्य स्वीकार गरेर जानुभएको छ। आज पार्टी सभापति तपाईँका रवि लामिछाने जुन खालको स्वागत दिल्लीमा जुन देखियो, बडा गजबको भव्य देखियो, पुष्पवृष्टि थियो, पञ्चे बाजा थियो, बाजा गाजा नाच गान र त्यहाँका चाहिँ अब राष्ट्रिय अध्यक्षदेखि लिएर जुन खालको रेस्पोन्स आज चाहिँ बीजेपीले तपाईँका पार्टी सभापतिलाई जुन किसिमले स्वागत गरेको छ नि भारतमा, नयाँ दिल्लीमा, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ अब आम मतदाताले, आम नेपाली नागरिकले जुन हिसाबको एउटा हामीलाई ऐतिहासिक जिम्मेवारी सुम्पिनु भएको छ, त्यसको चाहिँ ओजको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले चाहिँ सम्मान चाहिँ पाउनु भएको छ। उहाँलाई त्यो तहको चाहिँ एउटा रेस्पोन्स गरिएको छ। यो एउटा द्विपक्षीय चाहिँ एउटा हितको लागि असाध्यै सौहार्दपूर्ण कुरा पनि हो। यसलाई हामी स्वागत पनि गर्नुपर्छ र त्यो तहको जुन एउटा चाहिँ सम्बोधन भएको छ त्यसको राष्ट्रहितमा प्रयोग गर्ने गरी सभापतिज्यू उभिनुहुन्छ।
भनेपछि अब सभापतिजी उताबाट आएपछि केही पोजिटिभ सन्देश आउने सम्भावना छ।
अवश्य पनि यसले पोजिटिभ सन्देशहरू लिएर आउँछ, राष्ट्रहितमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
हस्, thank you. Thank you.
राज्य कोष खडा गरेर राज्य कोषमा सहकारी ठग्नेहरू कहाँ छन् थाहा छैन, तर नागरिकका पैसा सहकारी कोष खडा गर्ने त्यहाँबाट दिन थालियो भन्ने यो व्यापक यो चर्चा आलोचना पनि छ। के हो यो सहकारी ठगबाट निकाल्नुपर्ने पैसा राज्यले जनताको करबाट दिन मिल्छ? के हो खार कुरो?
अब यो के हो भने यो चाहिँ एउटा भ्रम र यो बुझाइमा कमी भएको हो। किनभने अहिले जुन 100 दिनको कार्यक्रमभित्र जुन आएको थियो नि हजुरको, 100 दिनको कार्यक्रमभित्र एकदमै प्राथमिकरण गरेर बचत फिर्ता गर्ने, त्यो पनि कस्तो बचत भने जुन यो समस्याग्रस्त सहकारीमा पीडितहरूको जुन बचत थियो त्यसलाई तुरुन्त के गर्न सकिन्छ भनेर यसले त 2083 त बचत फिर्ताको एउटा चक्रिय कोष स्थापना गरेर कार्यविधि नै बनाएको छ। म पनि त्यसमा हैन एउटा काम गर्ने मौका पाएको हिसाबले यसमा स्पष्ट के छ भने राज्य कोषको पैसा खर्च भएको छैन। त्यति बेलाको एउटा कहाँ कहाँबाट यो कोषमा पैसा आउन सकिन्छ भनेपछि एउटा त कुनै भनौँ न प्रयोग नभएका कोषहरू छ भने यसलाई सिड मनी, त्यो पनि सिड मनी बिउ पुँजी भन्छ नि, जस्तै अब अर्थ मन्त्रालयबाट 25 करोड राख्ने भनेको त्यो त बिउ पुँजी यदि पछि हामीले त त्यो त जसले बचत खर्च गरेको छ, अपचलन गरेको छ, त्योबाट उठाएर त्यो चक्रिय कोषमा आइसकेपछि त त्यहीबाट फेरि रिभल्भिङ होइन चक्रिय भएर त्यसलाई फिर्ता गरेर आखिरी दिने त त्यो उठेकै बाटो हो नि बचत फिर्ता। त्यसकारणले एउटा सबैलाई मैले अनुरोध के गर्न चाहन्छु भने यो नितान्त चक्रिय कोष भनेको पीडित बचतकर्ताहरूलाई अहिले पनि हेर्नुभयो भने यो कोष चाहिँ खर्च भएको छैन, परिचालन भएको छैन होइन, यो बिउ पुँजी जति छ त्यति नै छ। अहिले के भयो त भने 15 दिनको सूचनाहरू सबै निकालिसकेपछि अहिले तिर्न आएका छन् होइन मान्छेहरू, जसले भनौँ न बचतलाई लगेर अपचलन गरे, धेरैले अब जग्गामा लगानी गरे, सहकारीको मर्म अनुसार सिद्धान्त अनुसार चलेनन् सहकारीहरू होइन। त्यो भइसकेपछि के त एउटा बचतलाई सुरक्षित गर्न सकिएन।
यो डुबिसकेपछि अब चाहिँ के त भने उनीहरूकै यो भनौँ न अहिलेको अध्यादेशले पनि यो जुन अब कार्यविधिले पनि उहाँहरूबाट नै असुली गरेर यो तिर्ने एउटा प्रक्रिया मिलाउने हो। त्यो पनि कसले गर्ने त भने समस्याग्रस्त सहकारीको लागि एउटा समिति बनेको छ। त्यो समितिबाट अहिले एकदमै आएर लगिराख्नु भएको छ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ होइन। त्यसकारणले यो एउटा राम्रो अभ्यास सुरुवात भएको छ। यसमा राज्य कोषको बाँड्यो भन्ने होइन। फेरि कस्तो छ भने एउटा मैले क्लियर यहाँबाट पार्न चाहन्छु, यो 23वटा सहकारीहरू जुन समस्याग्रस्त पनि प्रक्रिया हुन्छ कि समस्याग्रस्त घोषणा गर्नको लागि 23वटा सहकारी थियो, 3टाको फरफारक भइसकेको थियो। अहिले भनेको 20वटा सहकारीको बचतकर्ताहरूको यो चक्रिय कोष मार्फत बचत फिर्ता गर्नको लागि अगाडि बढाइएको हो। सकभर त यो भन्ने हो भने यसले दिगो सोच्ने हो भने त सकभर त यो अपचलन भएर विभिन्न समस्या भएर बचत फिर्ता गर्न नसकेको चाहे सञ्चालक चाहे व्यवस्थापन होइन कानुनी रूपमा अगाडि बढाएर यसलाई त भन्यो भने असुली गरेर नै तिर्ने हो नि। यो अवस्था नआओस् भन्नको लागि त ओभरअल नेपालमा भएका सहकारीको त सुशासनमा हामीले जोड दिनु पर्यो। अर्को यसको राम्रो पक्ष के छ, पछिल्लो चरणमा जुन सहकारी नियमन प्राधिकरण जुन अहिले गठन भएको छ यो शक्तिशाली रूपमा अब चाहिँ हामीले त्यहाँ कुनै समस्या पर्यो भने त्यहाँ हामीले के त कानुनी रूपमा उपचार लिनको लागि निवेदन दिन सक्छौँ, त्यहाँ पनि छानबिन हुन्छ, सुशासनको कुराहरू, त्यहाँ गएर इजाजत पत्र लिनेहरू, राम्ररी काम नगरेका सहकारीले इजाजत पत्र पनि खारेजी गर्ने अधिकार पनि यो सहकारी नियमन प्राधिकरणलाई हुन्छ। त्यस भएर यो पछिल्लो जुन खालको भयो यो त धेरै अगाडिको सरकारले पनि हेर्नु न, यो त समस्याग्रस्त सहकारी पनि त्यति बेला समाधान गर्नको लागि समस्याग्रस्त सहकारीको समिति पनि थियो। बेथिति जाँचबुझ आयोगको अब यो अर्को विषय छ फेरि अहिले निकालेको होइन, यसले सिफारिस गरिएका कुरा झन्नै कार्यान्वयन घरमा यो उत्तर प्रदेशमा रहेको ठाउँमा अब धेरै नेपालीहरू युवा युवतीहरू 453 जनालाई चाहिँ सफल उद्धार गर्यो।
त्यो बोलेको खिचेको भए मिल्थ्यो नि त।
यो सफल उद्धार गर्दाखेरि कस्तो भने अहिलेसम्मकै एउटा ठुलो सफल उद्धार मानिन्छ यसलाई। र त्यसरी उद्धार गरिरहँदा म पनि रूपन्देहीमै थिएँ, भैरुवाको जिल्ला प्रहरी कार्यालयमा नै उहाँहरूलाई ल्याएर अहिले अनुसन्धान अगाडि बढाएको छ। र अनुसन्धान अगाडि बढाउने क्रममा के रहेछ भने एकदमै पीडादायी घटनाहरू जस्तै कि यो नेटवर्किङ बिजनेस के पहिला पनि हामीले त सुनेका थियौँ होइन, नेटवर्कबाट धेरैजना ठगिएको छ भनेर। अहिले यो युवा युवतीहरू 40 जिल्लाको, अब यो 453मा पनि 40 जिल्लाबाट त्यहाँ गएका रहेछन्। र त्यहाँ गएर अब एउटाले नेटवर्किङ बिजनेस भनेपछि फेरि आफ्नै परिवार साथीहरूलाई नै उनीहरूले बाध्य बनाउनलाई चाहिँ एकदमै मेन्टल टर्चर, मानसिक तनाव दिने, सामाजिक रूपमा, त्यसपछि आएर शारीरिक यातना दिएर एक खालको नेटवर्कमा अरूलाई पनि यति तलब हुन्छ बोलाऊ भनेर रकम असुली गर्न लाउने र त्यो रकम असुली भएन भने उनीहरूलाई चाहिँ एउटा त्यहाँ कोठामा भनौँ न 10वटा जति घरमा त्यहाँ विभिन्न ठाउँमा चाहिँ बन्धक बनाएर राखेको थियो। यो चाहिँ नेपाल सरकारको भन्नुपर्दाखेरि नेपाल सरकार यसमा गृह मन्त्रालय होइन, अब अलिकता लुम्बिनी प्रदेश प्रहरी कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय र अझ त्यसमा यो टिममा कस्तो भयो भने सुरुवातबाट नै यो अनुसन्धान भइराखेको थियो र यो अथाह प्रयासपछि खास गरिकन अब भारतमै भएको हाम्रो नेपाली दूतावासका टिम र एउटा किन इन्डिया भन्ने सामाजिक संस्था, यो चारैवटाको टिम भएर धेरै रिसर्चपछि अहिले उद्धार गरिएको छ। धेरैलाई घर फिर्ता गर्न पनि मेलमिलापको परिवार बोलाएर जिम्मा पनि दिएको छ भने तीमध्येबाट फेरि केही चाहिँ के भएको रहेछ भने केही चाहिँ फेरि उनीहरू नेपाली पनि त्यहाँ संलग्न हुन्छ नि त्यो लग्नको लागि, केही चाहिँ शङ्कास्पद भएकाहरूलाई फेरि अनुसन्धान अगाडि बढाइएको छ। अब यो कस्तो भने यो मानव बेचबिखन होइन, ओसार पसारका कुराहरू जुन खालको एउटा नेक्सेस सञ्जाल छ नि जुन होइन यो मानव तस्करको यो एउटा नयाँ नयाँ रूपहरू भएर आइराखेको छ कि नेपालमा होइन। अब यसका लागि अब हामीले पनि सदनमा होइन कुरा उठान गर्दाखेरि यसका लागि उपयुक्त अझै पनि ऐन संशोधन गर्नुपर्ने, नीति बनाउनु पर्ने। अझ के देखिएको छ भने अहिले नीति कार्यक्रम बजेट बनिराख्दाखेरि यसलाई एउटा उद्धार कोष नै उच्च स्तरको अब भनौँ न गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, यसमा अब महिला बालबालिका ज्येष्ठ नागरिक यौनिक अल्पसङ्ख्यक मन्त्रालय पनि हुन्छ होइन, र श्रम पनि योसँग जोडिन्छ। एउटा उच्च स्तरको समिति नै बनाएर उद्धार कोष बनाएर छिटोभन्दा छिटो यस्तो नेपालीहरूलाई उद्धार गर्ने। अब त्यसमा त योभन्दा अगाडि मैले कुरा पनि उठान गरेको थिएँ, अब कति बालबालिका महिलाहरू पनि होइन बेचबिखनमा परेका छन्। त्यसकारण उद्धार गरिसकेपछि पनि व्यवस्थापनको कुरा फेरि किन गयो त भने रुट कज हेरौँ न हामी, गएको कारण त तपाईँ के छ त, त्यो त रोजगार, मान्छे लोभ लालचमा परेर हो नि त। भनेपछि रोजगारै कसरी सिर्जना गर्ने, युवालाई केन्द्रित गरेर आत्मनिर्भर कसरी बनाउने त, होइन पर्नै नदिने।
त्यो लोभमा पर्नै नदिने।
किन त्यो त घटना घटेर उद्धार गर्नुभन्दा त्यसमा चाहिँ कुनै होइन त्यो तस्करमा एउटा मानव तस्करको जालोमा नपरुन् भन्नको लागि त हाम्रो नेपाल सरकारले पनि त्यसका उपायहरू अपनाउने, रणनीतिहरू बनाउने, यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। यसका लागि हामी लागि पनि परेका छौँ। अब यसै मार्फत यो त एकदमै उदाहरणीय कार्य हो। यति ठुलो चाहिँ अहिलेसम्म हजुरहरूले नि सुन्नु भएको छैन होइन, एकैचोटि उद्धार गरेको। म आफै पनि भेटेर रूपन्देहीमा म आफै पनि गएर अब जुन अब नेपालबाट जानुभएको, अब त्यहाँ दिल्ली भएको एम्बेसीका साथीहरू टिम आउनु भएको थियो, अब प्रहरी, त्यहाँको प्रहरी प्रमुख होइन, अब प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैको मिटिङ राखेर बसेर कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अब त्यहाँ जुन उद्धार गरेकाहरूसँग पनि के कारणले किन कसरी हामी के गर्न सक्छौँ भनेर आफै पनि त्यो पीडाहरू महसुस गरेको छु, भेटेको छु। यो चाहिँ एकदमै संवेदनशील कुरा।
अब मान्यज्यू, जस्तो यहाँले यो उद्धारको कुरा गर्नुभयो होइन, गर्नु पनि भएको छ, सामान्य प्रधानमन्त्री बालेन शाहकै नेतृत्वमा अहिले गृह पनि छ, यो कठिनाई सहज बालेन शाहको पछिल्लो काम जस्तो कतिको सहज छ?
हजुर हजुर
गृहमन्त्री पनि अहिले लामो समय गृहमा मन्त्रालयको जिम्मेवारीमा मन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले सम्हालिरहँदा बालेनजीले कतिको साथ समर्थन गरिरहनु भएको छ अथवा गृह चलाउँदा उहाँको आफ्नै कामहरू छन्, थुप्रै मन्त्रालय उहाँकोमा छ, कतिको सहज भयो?
हजुर हजुर। अब यस्तो छ, यसमा के छ भने एउटा सिस्टम हो, काम गर्ने प्रणाली होइन, व्यक्तिभन्दा पनि त्यहाँको सिस्टमले कसरी काम गर्छ भन्ने हो। अब हामीले समन्वय गर्दाखेरि प्राय अब मैले पनि यो अलिकता अहिले संसदीय दलको महिला र सामाजिक सङ्घीय मामिला नै समितिमा छु। यस्ता कुराहरू, उद्धारका कुराहरू, समस्याको कुराहरू, अब हिंसाका कुराहरू आइ नै रहन्छन्। त्यो बेलामा अब हामीले समन्वय गर्दाखेरि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयको एउटा होइन सचिवालयदेखि लिएर जुन अब एकदमै सम्बन्धित मन्त्रालयसँग काम गर्दाखेरि एकदमै छिटो रिस्पोन्स गर्नुभएको छ, एकदमै राम्रो रिस्पोन्स गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। यसमा त हामी सन्तुष्ट छौँ।
अब अन्त्यमा यो हिजो संसदको जुन गतिविधि देखियो नि, अब यो 62 63को झल्को दिने गरी अथवा अहिलेको दिने गरी होइन, यो किन भइरहेछ?
हजुर।
अब यो
सीमा विवादको विषयमा
किन चाहिँ यस्तो अब सल्झिन्छ कि यसरी नै चल्छ?
नै अब सम्झिन्छ, संवादबाटै हो। किनभने अब तपाईँको संसदीय जुन अभ्यासमा त होइन एकअर्काको कुरा पनि सुन्नुपर्छ, एउटा विन विन जित जित हिसाबले किन यो कुरा उठान भइराखेको छ भनेर एउटा सोच, एउटा बहसको थलो भएर सकारात्मक सोचेर जाँदाखेरि हाम्रो के काम त? हामी यहाँ जुन आएका छौँ नि, मुख्य तिनवटा काम हो।
हो,
एउटा त ऐन कानुन बनाउने पहिलो होइन र, यदि त्यो एकदमै उपयुक्त छ भने त्यसलाई कन्टिन्यू गर्ने, छैन भने नयाँ निर्माण गर्ने, अब त्यसपछि उपयुक्त नागरिकका लागि उपयुक्त छैन भने परिमार्जन गर्ने र कार्यान्वयनमा जोड दिने। भनेपछि मुख्य नीति बनाउने थलोमा यो खालको बहस अलिकता वैचारिक बहस हुन जरुरी छ, न कि अब एकदमै वाद विवाद होइन गरेर अब त्यो कुरालाई भनौँ न अलिकता फरक तरिकाले बुझेर त्यो भनेर जरुरी छैन।
मेरो सीमा तेरो सीमा भन्दै।
एकदमै स्पष्ट रूपमा अब यसलाई चाहिँ अगाडि बढ्छ। उहाँहरूले पनि हामी पनि अब सबै बसेर यसलाई चाहिँ।
अब तपाईँ 2-3 दिनको ग्यापपछि सदनमा आउनुभयो, कामले निर्वाचन क्षेत्रतिर हुनुहुन्थ्यो, प्रधानमन्त्रीको जवाफमा पनि यहाँ त्यो दिन चाहिँ उपस्थित हुनुहुन्थेन। पछिको संसद बैठकमा आज सम्बोधन पनि गर्नुभयो यहाँले। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा त हजुरले लेखिरहनु भएको छ होइन, त्यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
हो, त्यो सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौमता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो। र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले
त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ।
माफी मागेर मात्रै त्यो बोलीको बोली फिर्ता आउला त?
माफी माग्नुपर्छ उहाँले।
त्यो त अन्तर्राष्ट्रिय रूपमा
अब उहाँले माफी त माग्नु पर्यो नि त, माफी नै नमाग्ने भयो त फेरि त्यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो।
अब फेरि अब हो त्यही भयो, त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो।
बोलेपछि भोलि भारतले दावा गर्ला, तेरो प्रधानमन्त्री यस्तो बोल्नु भएको थियो भनेर के भन्ला, कसो भन्ला,
अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो।
यो
त्यही भनेन भने त झन् साह्रो भएन नि।
कुन नियतले उहाँले बोल्नुभयो होला अध्यक्षज्यू? उहाँले
हजुर,
बोलीले पोल्छ कि पोल्दैन होला त?
प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ? खास उहाँको नियत के थियो होला बोल्न?
आशय के हुनुहोस्, नियति
खै
तपाईँको बुझाइमा के थियो होला
बोल्ने नै भन्ने होला
मलाई चाहिँ अब नियत,
उहाँको?
कि चिप्लिनु भयो होला कि?
अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको।
अचानक भयो।
बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
फेरि तपाईँ बाहिर गयो भने
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ थुप्रै।
भनेपछि हर्क सम्पाङलाई सरकारको प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा त्यो अचम्म मान्नुभयो भनेर भन्नुभयो नि संस्कृत पोखरेल, के भन्नुहुन्छ?
कस्तो भन्नुभयो?
प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन, भारतको भूमि चाहिँ नेपालले मिचेको भन्नुभएको छैन, तर त्यो मिचेको भन्ने थाहा पाउँदा चाहिँ उहाँ अचम्म पर्नुभयो भन्ने कुरा गर्नुभयो।
होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन, मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर,
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
अब प्रधानमन्त्री आएर माफी माग्नु भयो भने चाहिँ
अध्यक्ष एउटा कुरा अध्यक्षज्यू,
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारवाहीहरू अगाडि बढ्नेछन्।
यहाँहरूको विरोध चाहिँ
होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुनसक्छ,
हर्क साङपाङसँग
संसद अवरोध जारी रहन्छ त्यसो भए होइन?
रहन्छ।
डराएर हर्क साङपाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खासमा?
त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म चाहिँ अब एउटा सानो सानो
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि।
प्रश्न त म मेरो रहन्छ प्रश्न
अध्यक्ष एउटा राखेँ मैले। राष्ट्रिय प्रकाश पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो त्यो कुरा देखियो क्या,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है तपाईँ। हो त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन, त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
मान्यज्यू, तपाईँले देख्नुभयो होला 2-3 दिनदेखि संसद बन्धक जस्तै बन्यो, विरोधका बिच संसद चलेको देख्नुभयो, कुटपिट यहाँ त एउटा ताण्डव देखियो भन्छन् सांसदमा त बाहिरबाट।
हो त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ, किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ।
त्यो चाहिँ तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ? गरे नि त,
हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो हल्ला गरेर त्यही त, हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्नेसम्म काम भयो देख्नुभयो।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले।
सदन स्टार्ट भएदेखि प्रधानमन्त्रीज्यूसँग हामी सबैले विपक्ष तर्फबाट हामीले के भनिरहेका थियौँ भने देशको प्रधानमन्त्री आएर सम्बोधन गरिदिनुहोस् सदनबाट देश र जनताको नाममा। हामीले पटक पटक भनिरहेका थियौँ, आवाज पनि उठाइरहेका थियौँ। त्यो आवाज उठाउँदा पनि धेरै दिन भएको थियो, हुन्छ हुन्छ भन्नुभएको थियो सभामुखज्यूले र एक दिन आउनुभयो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यू यता सदनबाट निस्किँदा म अगाडि थिएँ र मैले हात मिलाउँदै पनि उहाँलाई भने, प्रधानमन्त्रीज्यू सदनले हजुरलाई खोजेको छ, सदन मार्फत देश र जनताले खोज्नु भएको छ, आएर सम्बोधन गरिदिनुहोस् भन्नेको पनि थिएँ। अनि हस् भन्नुभयो, अनि उहाँ जानुभयो, हामी पनि भित्र आफ्नो कार्यमा लाग्यौँ। तर हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो भनाइ राख्नको लागि हात उठाउनुभयो।
अनि हामी प्रतिपक्षमा रहेका साथीहरूले के भन्यौँ भने लिखित रूपमा लिँदा हुन्छ, कम्तीमा एउटा भनौँ न एउटा उहाँको भनाइमा 15 जनाको क्वेसनमा एन्सर दिनुहुन्छ, लिखित लिनुहोस् भनेर। वास्तवमा मैले पछि याद गरेँ कि मेरो सिनियर नेताहरूले सही भनिरहनु भएको रहेछ। उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको थियो, होइन लिखितमै लिनुहोस् भनिरहनु भएको थियो। तर पछि गएर सभामुखज्यूले पनि टाइम दिनुभयो, ठिक छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, अब कहिले कहिले कुन सिस्टममा आउनुभयो उहाँको सिस्टम फरक हुनसक्छ होला, उहाँ गृह पनि सम्हाल्या हुनाले, उहाँ आफै पनि सांसद भएर आएको हुनाले लिनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। Thank you so much. देशको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ किन आउनुभयो र उम्मिनुभयो सदनमा र देश र जनताको लागि सम्बोधन गर्छु भनेर उभिराख्दा उहाँको भनाइ थुप्रै आयो, थुप्रै विषयमा आयो। अब केही विषय राम्रा पनि छन्, केहीलाई सम्बोधन पनि गर्ने कुरा थियो, केहीलाई अझ काम गर्न बाँकी छ भन्ने कुराहरू गर्नुभयो होइन, बादर म्यानेजमेन्टको कुराहरू पनि गर्नुभयो, केही अर्थका कुरा गर्नुभयो। त्यो सँगसँगै गर्दा गर्दै हाम्रो देशको ल्यान्ड कालापानीको सवालमा त्यहाँ क्वेसन उठ्यो, यो कुरामा के गरिरहनु भएको छ त, हाम्रो देशको ल्यान्डलाई कसरी संरक्षण गर्न सकिन्छ त, र त्यो लगायत अरू बोर्डरको संरक्षणको सवाललाई कसरी लिनुहुन्छ भन्ने क्वेसन उठ्दा उठ्दै उहाँले भन्नुभयो, मैले हिजो मात्रै थाहा पाएको, I think केही दिन भयो मैले थाहा पाएको कि भारतले मात्र हाम्रो जग्गा मिचेको छैन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको छ। यसलाई चाहिँ पछि अब छलफल गरेर टेबल टक गरेर समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभयो। म त यस्तो डर लाग्यो है, म त हेरेको हेरै भएँ क्या प्रधानमन्त्रीको त्यो भोइसमा, किनभने म त दाङबाट होइन, मेरो दाङ क्षेत्र त थुप्रै बोर्डरसँग टच छ, बोर्डरको अवस्था हामीलाई थाहा छ। म आफै निकै धेरै सोसल सेक्टरमा काम गरेको, भारतका थुप्रै जिल्लामा गएर आउने मान्छे, म विदेशमा जाने मान्छे, यत्रो वर्ष भइसक्यो मेरो सिनियरले पनि कहिले यो कुरामा ध्यान दिनु भएन अथवा बहस गर्नु भएन, के हो त विषय भन्ने कुराहरू गर्दा गर्दै वास्तवमा हामी त फ्री कन्ट्री हो नि, हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि, हाम्रो ल्यान्ड त धेरै अगाडिसम्म थियो भन्ने कुराहरू पनि हाम्रा बाबुबाजेले गर्नुहुन्छ। अहिले पनि हामीले थुप्रै ल्यान्डहरूका हाम्रा ल्यान्डहरू उता छन्, मिच्नु भएको छ। अब लिपियाधुराको कुराहरू होइन, कालापानीका कुराहरूका सवाल आफै छ, सुस्ताको सवाल छ। अनि हामीले एक इन्च पनि मिचेको छैनौँ। भारतले मिचेको बेलामा आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो, अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो, के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उम्मेर गैर जिम्मेवारपन किन देखाउनु भयो होला, गैर जिम्मेवारी विषय किन सो गर्नु भएको होला, यो राम्रो भएन जस्तो मलाई फिल हुँदै थियो। र त्यही सवालमा हामी संविधानकै बहसमा हामी बसिरहेका थियौँ, संविधानको संशोधनको विषयमा हामी निकै धेरै मान्यज्यूहरूले बिट गरेका थियौँ। पछि अनि त्यसमा पनि छलफल भयो। राख्ने बेलामा मैले मेरो सदनको आवाजहरू पनि तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्रीको सवालमा पनि केही कुराहरू भनेको छु, तर पनि संविधानको संशोधनकै विषयमा हामीले राखेका कुराहरू यहाँ यहाँ यसरी यसलाई एडजस्ट गरेर अगाडि बढाउन भन्ने कुरामा सभामुखज्यूले चाहिँ एकदमै भनौँ न, अब उहाँले त अब उहाँहरू सत्तापक्ष हुनुहुन्छ, अब राजसभाको सरकार छ, उहाँहरूले त पेलेरै नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ, निकै निकै ठुलो नारा जुलुस भयो।
हानाहानको स्थिति नै सिर्जना हुन थाल्यो त्यहाँ त होइन।
त्यो हानाहान त नभनौँ, किनभने साथीहरूले माइकहरू निकाल्न खोज्नु भएको थियो, हानाहान त्यस्तो होइन।
हानाहान भन्दा पनि कुस्ती खेलाखेल जस्तो देखियो क्या।
अब कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन, खेलाखेल भएन होइन।
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो त के, त्यो के कुर्सी उचालेर हानेको छ अनि
कुर्सी यस्तो होइन, कुर्सी उचालेर सभामुखतर्फ र कुनै मान्नेलाई होइन, त्यही नै एकजना मान्नेले त्यही टेबलमा त्यही राखेको हो।
भौतिक आक्रमणको प्रयास गरेपछि त्यसलाई के भन्ने?
त्यसले गर्दा
किन तपाईँले बचाउ त गर्नु परिहाल्यो
कुर्सीको चाहिँ
त्यसो भए मान्ने चाहिँ त्यो मर्यादा हो त, कुसनले छेक्नु परेको थियो, कुसन लाउनु
होइन, हामीले
कुर्सी किन
परेको थियो
सुन्नुहोस्,
उचाल्नु परेको?
सभामुखलाई लख्न पर्यो।
अब म तपाईँहरूलाई भन्छु है, म
ल भन्नु न,
मर्यादा।
तपाईँहरूलाई भन्छु, देशको सभामुखको मर्यादा के हो?
भन्नु न।
संविधानको विषयमा संशोधन दिइसकेपछि मान्नेहरूले त्यो विषयमा सुनेपछि समितिले टाइम मागेपछि त्यो रिपोर्ट समितिमा पठाउनु पर्छ पर्दैन? के बिग्रेको छ? देशको सवालमा बहस गर्दा के बिग्रेको छ? संविधानको सवालमा बहस गर्दा के बिग्रेको छ? कहीँ केही कुराहरू के भन्छ म्यानेजमेन्ट गर्नु छ भने के बिग्रेको छ? त्यसरी लैजान पाइन्छ।
सभामुखको आदेशलाई तपाईँले किन मान्नु हुँदैन?
सिरियस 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 सिरियसनेस देखिए।
तर तपाईँहरू मर्यादा सिकाउने मान्नेज्यू, मर्यादा हिजो प्रधानमन्त्री बोलेको विषय स्वाधीनतामाथि प्रहार भयो भनिरहँदा तपाईँको सार्वभौम संसदभित्र चलिरहेको गतिविधि इन्टरनेसनली हेर्दा कस्तो जान्छ छाप? त्यसलाई हेक्का राख्नु पर्दैन?
सुन्नु न, त्यो सुन्नुहोस्, त्यो सभामुखमा न म तपाईँलाई भन्छु, सुन्नुहोस् यहाँ, लाज भन्ने कुरा के हो?
देख्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो तपाईँलाई लाज लाग्यो कि लागेन मान्नेज्यू?
मैले गलत गरेको छु, मैले मान्छे मारेर आएको छु, म भ्रष्टाचारी हो, म बलात्कारी हो, म सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, पहिला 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 सुन्नु न, पहिला सुन्नु न, मैले गरेको थिएँ, मैले गरेको थिएन।
मार्न जानुभयो, दौडिनु भयो टेबलमाथि,
अराजक व्यवहार भयो।
सुन्नुहोस् न, सुन्नु पर्छ इन्टरनेसनल छाप।
इन्टरनेसनली छाप के पर्छ? संसद बनाएको छैन, भएको कुर्ती भाँच्ने, भोलि कहाँ बस्ने?
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन, अब मैले बोलेको सुन्नुहुन्छ भने म उत्तर देऊ, नत्र तपाईँहरूले बोलिरहनुहोस्, म सुनिरहन्छु।
त्यो त मागेर देश चलाइरहेछ।
ल अब के हो भने मेरो नेसनलको सवाल र इन्टरनेसनलको सवाल पनि छ। मेरो 3 करोड जनताले पनि देखिरहनु भएको छ र विदेशले पनि देखिरहनु भएको छ। अब सम्मानीय सभामुखज्यू रुलिङ गर्दा उहाँको फेरै नदेखेपछि, उहाँले त आफू फेयर छु भनेर हिँडिरहनु भएको छ, तर फेरै नदेखेपछि विपक्षले आवाज उठाउँदा तपाईँले त्यसलाई जसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, चाहे त्यसलाई तपाईँले जे जे लिएर नाम लिएर सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, तर मेरो भनाइ के हो भने देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा त सभामुखको ठुलो रुलिङ हुन्छ त, हुँदैन र?
विचारको आक्रमण गर्ने हो कि भौतिक आक्रमण?
हुँदैन।
कुर्सीले हानाहान, माइकले हानाहान।
सुन्नु, न म माइक पक्र्न गएको छु, न मैले कुर्सी पक्र्न गएको छु। अर्को कुरा के हो भने त्यहाँ भोइसको आवाज, हामीले आन्दोलन गरिराख्दा, हामीले नाराबाजी गरिराख्दा, हामीले सिस्टमको कुरा गरिराख्दा सुन्दै सुन्नुहुन्न। त्यो मात्रै होइन, पहिला त रासपाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ।
तपाईँले फोटो खिच्ने मिल्दैन नि, तपाईँले किन फोटो खिच्नु?
सुन्नु न, मसँग छ भने मैले खिचेको होइन कि बाहिर आएको फोटो मैले राखेको छु, मैले खिचेको होइन कि मैले राखेका फोटोहरू छ, तर संसदभित्र फोटो खिच्न मिल्दैन भन्ने कुरा होइन।
तपाईँले फोटो खिच्ने मिल्दैन नि, संसदको रेकर्डमा छ ट्रोल त तपाईँहरू बन्नु हो,
जस्तो सुन्नु न, जस्तो त्यहाँ आउट समय पनि हुन्छ नि, बनाइन्छ नि, फोटो पनि बनाइन्छ होला, भिडियो पनि बनाइन्छ होला, होइन?
भिडियो कल पनि गरिन्छ।
हिजो दीपकजीले कलै गरिरहनु भएको थियो, होइन, भिडियो कल गरिरहनु भएको थियो, त्यहाँभित्रको देखाइरहनु भएको थियो। उहाँ पनि रासपाको नेता हुनुहुन्छ, रासपाको सांसद हुनुहुन्छ। त्यसले गर्दा अहिले त्यो रेकर्डहरूमा आइरहेका धेरैलाई चाहिँ मैले स्क्रिनसट गरेर राखिरहेको छु, किनभने पछि सम्झिने हुन्छ नि, काम लाग्ने हुन्छ, होइन?
पालोको पैँचो गर्नु हुन्छ।
त्यो हो। अनि आज पनि सुन्नुहोस्, म अब एकैछिन सम्पत्ति शुद्धिकरण भन्दा म आजको कुरामा जान्छु।
आज सम्पत्ति शुद्धिकरणको सवालमा।
आजको कुरा पनि अहिले सदन चल्यो, सदन चलिसकेपछि साथीहरूले विपक्षले आफ्ना आवाजहरू राख्नको लागि उठ्नुभयो, हात दिनुभयो, पाउनुभयो, समय पनि पाउनुभयो, बोल्नुभयो। तर सबैले के बोल्नुभयो भने देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी दिनुभयो, हाम्रो देशको ल्यान्ड भारतले कब्जा गरिरहेको अवस्था सबैलाई थाहा छ। अहिले सुस्ताको समस्या होस् या कालापानीको समस्या होस्, नेपालले एक इन्च पनि भू कहीँ कब्जा गरेको छैन। यो गैर जिम्मेवारी हो। गैर जिम्मेवारी कुरा संसदको रेकर्डबाट हटाइयोस् र प्रधानमन्त्रीज्यू आएर यहाँ जसरी बोल्नु भएको थियो हिजो त्यसै गरी माफी माग्नु पर्यो, किनभने त सदन त मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो, होइन? त्यो सडक त होइन, सदन हो। त्यसले गर्दा सबैको आवाज थियो र त्यतिकैमा अब सदन नचल्न दिने जस्तो, किनभने देशभन्दा ठुलो केही छ र? केही छ र? म यहाँ उभिरहँदा मेरो देशभन्दा ठुलो म छैन के सर? तपाईँहरू यहाँ इन्टरभ्यू लिइराख्दा तपाईँहरूलाई पनि देशभन्दा ठुलो केही पनि छैन के सर? आज एकैछिन, आज देश छ र हामी सबै छौँ। आज देशको सवालमा हामी सबै बोल्नुपर्छ, चाहे प्रतिपक्षी होस्, चाहे विपक्षी होस्, चाहे सत्तापक्षी होस्, चाहे तपाईँ सडकमा भएको आम नेपाली जनता होस्, देशको पक्षमा बोल्नुपर्छ, देशको रक्षामा बोल्नुपर्छ। र त्यही सवालमा हामी हेर्दै थियौँ, मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो, होइन? अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्र कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हामी रोक्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ।
पावर हामी देखाउँछौँ, संसदमा तागत देखाउँछौँ।
होइन, त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्यो। अहिले 15 मिनटलाई ब्रेक छ, अब त्यसपछि के हुन्छ थाहा छैन होइन।
सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर, सुन्नु न, सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर त्यो आज सभामुखको र त्यो सांसदहरूको दूरी पनि बढाएछ नि होइन कुर्सीको?
अब हेरौँ अब पछाडि के हुन्छ। सुन्नु, सभामुखको खतरा त के खतरा हो हेर्नुहोस् होइन,
त्यो किन दूरी बढाइयो त यहाँ
त्यतिको खतरा होइन
सुन्नु न,
तपाईँले?
तपाईँहरूको लागि।
सभामुख के खतरा, चेक जाँच गरेर सबै भित्र गइरहनु भएको छ, एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
त्यो दूरी चाहिँ किन बढाइयो? हिजोको अवस्था हेऱ्यो त्यस्तै भयो नि।
जो सुन्नु न, जसले सुन्नु, जसले 100वटा गार्ड प्रहरीहरू राख्नु भएको छ, त्यो होइन, त्यस्तो देखाउन जरुरी छैन।
तपाईँहरूका बलिया हात पाखुरा छन् नि त।
सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु हुँदैन।
ओके, जस्तो मान्यज्यू यहाँहरूको जुन।
तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला। अर्को कुरा सुन्नु न।
कुनै पनि मान्नेलाई सम्पत्ति।